अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा महालक्ष्मी विकास बैंकले अपाङ्गता भएका व्यक्तिहरूलाई बाँड्यो सेतो छडी। मलेसिया सरकारसँगको श्रम समझदारी पुनरावलोकन नभएकै कारण बढ्यो श्रम ठगीको जोखिम। सीताराम विवाह पञ्चमी महाउत्सवको लागि भारत उत्तर प्रदेशको अयोध्याबाट 500 जन्ती आइपुगे जनकपुर धाममा। पालिका सभापतिको संरक्षण आफूले गर्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको प्रतिबद्धता। कोशीमा माओवादी उत्साहित, जित्ने आंकलन गरेकै ठाउँमा पनि हार बेहोर्नु परेको नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाको भनाई। किर्ते हस्ताक्षर गरेर विद्यालयको 29 लाख झिकेको आरोपमा रौतहटको चन्द्र निगाहपुर नगरपालिकामा रहेको आधुनिक प्राथमिक विद्यालय राजपौडाका प्रधानाध्यापक किशोर चौधरीलाई पक्राउ। गढीमाई मेलाका अवसरमा मधेसमा मङ्सिर 23 गते सार्वजनिक बिदा। गोर्खा नगरपालिका 5मा विरासत गुमाउँदै काङ्ग्रेस, माओवादीले हान्यो छलाङ। नेपाल सरकार र एसियाली विकास बैंक एडिबी बीच ऊर्जा क्षेत्रको विकासमा भएको 5 दशक लामो साझेदारीको अवसरमा काठमाडौँमा भयो शताब्दी फोटो प्रदर्शन। कार्तिक 23 गतेदेखि राति 10 देखि बिहान 8 बजेसम्म विमानस्थल पूर्ण रूपमा बन्द गरी निर्माणको काम धमाधम भइरहेको। आन्तरिक राजस्व कार्यालय धनगढीले चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा गर्यो 66 करोड भन्दा बढी राजस्व सङ्कलन। शेरबहादुर देउवालाई पार्टीभित्र तिक्तता नबढाउन नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको आग्रह। चीनले नेपाललाई विभिन्न परियोजना सञ्चालन गर्न 5 अर्ब 60 करोड रुपैयाँ अनुदान दिने, नगद सहयोग 3.5 अर्ब। कतारका नेपाली श्रमिकलाई 24 घण्टा बिमाको व्यवस्था मिलाउन उपराष्ट्रपति रामसाय प्रसाद यादवको कतार सरकारसँग आग्रह। सौगातपछि कल्कीमा वर्षा र नाजिर पनि भित्रिए। नेपाल एकीकृत समाजवादीका सम्मानित नेता झलकनाथ खनाल र चिनिया उपप्रधानमन्त्रीबीच भयो भेटघाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 5 किलो 700 ग्राम सुन तस्करी घटनामा पक्राउ परे 3 जना। नेपालकै चर्चित सिरियल गाह्रो छका भटभटे माइलाले भेटाए नयाँ जडी, रियासाको ठाउँमा आइन् दिया। सहकारी ठगी प्रकरणका रासोपाका सभापति रवि लामिछानेको बयान आज पनि हुने। दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। चितवनले गर्यो लगातार दोस्रो जित। एनपिएलमा बेटिङ गराएको आरोपमा पक्राउ पर्ने 4 व्यक्ति भारतीय नागरिक भएको ठहरियो। जनमतलाई सभामुखले भने सापकोटालाई पदबाट नहटाउने निर्णयमा विभेद भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका स्थायी कमिटी अध्यक्ष झाब लेजीबीच भयो भेटघाट। बीआरआई सम्झौतामा हस्ताक्षर हुने सम्भावना कम, अनुदानले अड्कायो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 16मा विजय भएकी वाडाध्यक्ष श्रेष्ठलाई मेयर बालेनले गराए शपथ ग्रहण। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनबाट पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एकसाथ 4 ऐन संशोधन प्रक्रिया बढायो अगाडि। भारतीय फिल्म पुष्पा 2लाई नेपालमा 591 सो 3 करोड भन्दा बढी ओपनिङ गर्ने प्रक्षेपण। रासोपाका 8 उम्मेद्वारले कटाएनन् 10 मत। भारतीय समकक्षीसँग उद्योग मन्त्रीको भेट, पेट्रोलियम पाइपलाइन विस्तारबारे छलफल। 111 किलो गाँजासहित मकवानपुरबाट एक भारतीय पक्राउ। गोर्खा 5मा बाबुराम नेतृत्वको पार्टीसहित 6 दलका उम्मेद्वारहरूको धरौटी जफत। उपचुनावमा जनताले नयाँ विकल्प नपाएर पुरानै छान्न बाध्य भए, बाबुराम भट्टराईको भनाई। इभी ब्रान्ड दिपल बने सोनु निगम लाइभ इन नेपालको मुख्य प्रायोजक। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउने।